नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ है त। आज भोल्युम पुरै ड्राई छ। आज सायदसम्म लोएस्ट भोल्युम आयो जस्तो लाग्छ मलाई। आज 5.4 अरबको आएको छ है। र टर्नओभर हेर्नुभयो भने कुनको धेरै छ भनेर हेर्नुभयो भने, रोक्नु ल, म गल्ती ठाउँमा आयो होला। नेप्से डाटामा गएर सेक्टर समरिज हेर्नु भने हाइड्रोमा हेर्नु 2.9 अरब रहेछ। अहिले पनि 50%भन्दा बेसी यसमै छ, हाइड्रोमै छ। अरू सायद कुनै पनि छैन अरबमा है। म्यानुफ्याक्चरिङको 61 करोड छ, कमर्सियल ब्याङ्कको 30 करोड छ। मैले अघि के भने म्यानुफ्याक्चरिङमा 61 करोड छ है त, र कमर्सियल ब्याङ्कको चाहिँ 30 करोडको छ। ओके, सो खालि हाइड्रो मात्र छ अहिले स्टिल टर्नओभर। ओके, र अब मलाई एउटा क्वेसन के आएको थियो भने यहाँ पहिला यहाँ भिडियो एनालाइसिस गरौँ, मैले यहाँ लेखेर राखेको छु यहाँ कोरेर है। सो यो जोन अस्ति टप बनाएको छ यो जोन है ल, 2876 डेमा ल। यो 2876मा पहिले पनि यहाँ टप लागेको थियो, फेरि त्यहीँबाट क्लोज भयो, क्लोज माथि नभएर तलै क्लोज भएको छ यहाँ पनि है। यहाँ ग्याप पनि छ एउटा। सो यो यहीँ फर्केर फेरि आएको छ र अहिले पनि यहीँ छ रेसिस्टेन्स, यही जोनमा 2876कै जोनमा छ रेसिस्टेन्स भन्नुभयो। र यो फर्के तल आउनु कहाँसम्म आउनु सक्छ भने तल चाहिँ योदेखि यहाँसम्म यो जोनसम्म आउनु सक्छ। यो भनेको 2750देखि 2770सम्म यो सपोर्ट छ भन्नुभयो। यो जोनमा अब साइडवेज मार्केट, अब भोल्युम छैन नि, भोल्युम नभएपछि मार्केट साइडवेजमा गएको क्यारेक्टर देखाउँछ क्या। अब यो माथि गयो फेरि तल आउला फेरि माथि जाला होइन। यो अब केही साइडवेज हुन्छ किनभने भोल्युम पुरै ड्राई छ। भोल्युम ड्राई भएपछि साइडवेजमा बस्छ मार्केट होइन, त्यस्तो देखिन्छ है त। र अब नेगेटिभ न्युजहरू पनि अब आएको देखिन्छ कसको होइन, गृहमन्त्रीको पनि कता कता को कोसँग लिङ्क के के छ भनेर आएको छ। त्यो पनि नेगेटिभ न्युजले गर्दा पनि भएको होला, मार्केट डाउन भएको होला। र म तपाईँलाई एक दुईवटा भन्दैछु ल। मलाई एउटा स्टकको बारेमा चाहिँ मलाई सोध्नु भएको छ होइन। यहाँ एउटा क्वेसन के छ भने उहाँले चाहिँ के सोध्नु भएको छ, एक दिन मात्र टर्नओभरमा पऱ्यो भने बाई गर्ने त्यो राम्रो स्टक हो कि एक दुई दिन, एक दिनभन्दा धेरै दिन पर्नुपर्छ टर्नओभरमा भनेर सोध्दै हुन्छ। उहाँले भन्नु खोजेको एक दिन पर्नु र 3-4 दिन पर्नुमा कुन राम्रो हुन्छ भनेर सोध्दै हुनुहुन्छ। एक दिनभन्दा 3-4 दिन परेर किनेको राम्रो हो है। एक दिन कहिलेकाहीँ आउँछ कुनै स्टकहरूको, तर एक दिन आयो भन्दैमा तपाईँले किन्ने होइन। त्यहाँ 2-3 दिनसम्म आयो भने यस you can buy है त। र एउटा स्टक मलाई एउटा स्टकको बारेमा चाहिँ भन्न मन लाग्यो, यो हेरौँ है त। ल तपाईँले चाहिँ यो एसकेएचएल, यो अर्को चाहिँ एसकेएचएल भन्ने छ क्या, एउटा छ कुन स्टक भने नि, कुन स्टक भने नि रोक्नु ल, यो एसके चाहिँ कतिसम्म जाला है त। यो स्टकको बारेमा चाहिँ मलाई भन्न मन लाग्यो है। यो विशेष छ यो स्टक है त, यहाँ आउनु है त। यो एसकेएचएल विशेष छ है त। यहाँ आयो भने तपाईँ देख्नुहुन्छ किन विशेष छ मैले भन्न खोजेको, यहाँ हेर्नु है त। यसको फ्लोटिङ सेयर हेर्नु त 13 लाख किता छ भन्नुभयो। सो 13 लाख किता भन्ने बित्तिकै धेरै माथि जाने स्टक भइहाल्यो है। तर अब यसको फन्डामेन्टल पनि हुनुपर्छ, जस्तै फन्डामेन्टल यसमा आएको छैन, यसको रिपोर्टहरू आएको छैन, त्यसैले म भन्न सक्दिनँ। तर यो के अरे यो खालि सप्लाई र डिमान्ड हेर्ने भए यो अलिक धेरै माथि जान्छ। सप्लाई र डिमान्ड हेर्नु भने 13 लाख मात्र किता छ होइन। जस्तै होटल फोरेस्टिन एचएफएन 40 लाख किता छ है। सो होटल फोरेस्टिन मैले आज बेचेको छुइनँ होइन। सो म चाहिँ भोलि बेच्छु, भोलि मैले चाहिँ यो भोलि बेच्छु होला सायद म है। किनभने मेरो एनालाइसिसले भोलि यसको बिहिबार र शुक्रबार किनेको मान्छेको भोलि आज राति स्टक आउँछ र उसले सेल गर्छ कहिले, त्यो त्यसमा डिपेन्ड हुन्छ क्या उसले है, सेलिङ आउने कि नआउने भनेर। यसको हेर्नु भने 40 लाख किता छ, अहिलेको कति थियो 13 लाख किता होल्डिङ छ, 13 लाख थियो। सो त्यसैले त्यो छ नि जुन स्टक मैले अघि भनेँ नि, यो के हो नामै बिर्सिहाल्छु, यो एसकेएचएल अलिक धेरै माथि, यसको नाम के हो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक, यो अलिक माथि जाने चान्स धेरै छ भन्नुभयो, किनभने यसको सप्लाई कम छ है। सो अनि एसवाई प्यानलको सोध्दै हुन्थ्यो कसैले मलाई, एसवाई प्यानलमा चाहिँ के छ भने नि, पोज एउटा न्युज आएको छ, एसवाई प्यानलले आफ्नो आइपिओबाट उठाएको पैसाहरू चाहिँ सबै 40 करोड हो कि 40 अरब कति मलाई यति याद एक्ज्याक्ट भएन, उसले चाहिँ एउटा फ्याक्ट्री खोलेको छ रत्नगरमा है। सो आइपिओको पैसाबाट खोलेको त्यो एउटा राम्रो पोजिटिभ कुरा हो है। म यताबाट कमेन्ट लिउँ ल, एसकेएचएल पनि मैले भनिदिइहालेँ है। सर्वोत्तम फुलमा बुलमा पुग्छ सर्वोत्तम, सर्वोत्तम बुलमा 5000 पुग्न सक्छ त, मसँग पनि छ सर्वोत्तम, मलाई पुग्दैन जस्तो लाग्छ। कति छ हेरौँ न यसको फ्लोटिङ सेयर, 1 10 100 1000 10,000 लाख 67 67 लाख रहेछ है। अब यसको लकिन पनि खुल्दैछ, अब ए अझै बाँकी रहेछ। सो लकिन खुल्छ पछि, एक वर्षपछि खुल्छ होइन। सो 67 लाख रहेछ यसको होल्डिङ। बुल रनमा अहिले 1800 त्यो 1500सम्म पुग्ला कि 1500 कट्ला कि, त्यो डिपेन्ड हुन्छ कि उडायो कसै कुनै मान्छेले उडाइदियो भने फेरि पुग्छ भने। तर फाइनेन्सियल हेर्दाखेरि त पुग्ने चान्स धेरै देख्छु। हेर्नु न, फर्स्ट क्वार्टरमा सेकेन्ड क्वार्टरमा रिपोर्ट राम्रै आएको छ होइन। सो मेबी पुग्न सक्छ, फन्डामेन्टली राम्रो छ है। र यसले डिभिडेन्ड पनि यसले धेरै दिएको छैन, बोनस सेयर दिएको रहेछ पहिले 7, पहिले 15 दिएको थियो। मसँग पहिलेदेखि स्टक होल्डिङमै छ है। राम्रो पनि बोनस दिन्छ, 20% दिएको छ योपालि होइन, राम्रो रहेछ। ओके, यो भयो। अब तपाईँहरूको कमेन्टहरूको म रिप्लाई गरिहाल्छु ल। धेरै कमेन्टहरू आएको रहेछ, गाली नगरिदिनु ल, गाली नगर्नु। बिजिएचएलको हेरौँ ल, बिजिएचएलको हेरौँ ल। सो बिजिएचएल कहाँसम्म जान्छ भनेर सोध्दै हुन्छ उहाँले होइन। अब के छ भने यो हेर्नु, यो लोवर पिक, यो लोवर पिक, यो लोवर पिक, यो तिनवटा लोवर पिकलाई एकदम विचार गर्नुपर्छ। यो लोवर पिकभन्दा माथि नै बस्नुपर्छ क्यान्डल है। कुनै दिन यो लोवर पिकभन्दा तल गएर क्लोज भइदियो भने नेगेटिभ है, त्यो दिन नेगेटिभ हुन्छ। यो तिनवटा लोवर पिक देख्नुभयो नि, भनेको 1100भन्दा तल, कुनै दिन 1100भन्दा तल गएर क्लोज गरिदियो भने नेगेटिभ भयो है। अब माथि नै बस्छ भने त पोजिटिभ। जस्तै आज पनि यहीँ आएको थियो, टच गरो माथि गयो। अस्ति पनि, हिजो पनि, सरी हिजो खुलेको होइन, अस्ति खुलेको शुक्रबार यहीँ आयो, टच गऱ्यो माथि गयो हो। र यो कहिलेको हो, यो अप्रिल 13को, यहीँ टच गऱ्यो फेरि माथि गएर क्लोज भयो, बुझ्नुभयो नि। सो योभन्दा तल आउनु हुँदैन। र अब अहिले तत्काललाई त अब सेलिङ जोन भनेको त यही हो, यो भनेको 1248 देखिन्छ सेलिङ जोन। ओके, युएसएलबीको हेरौँ ल, युएसएलबीको एनालाइसिस गरौँ। सो अब युएसएलबीलाई अलिकति हायर टाइम फ्रेम गरेर हेरौँ ल। सो अब योभन्दा तल हेर्नु, योभन्दा तल आउँदैन जस्तो लाग्छ मलाई है। यही जोनमा बसिरहेको छ। सो सपोर्टमै तपाईँ हुनुहुन्छ कि जस्तो देखिन्छ है। योभन्दा तल आयो भने त एक्सट्रिमली नेगेटिभ है, एक्सट्रिमली नेगेटिभ है। सो यो जोनमा सपोर्ट देखिन्छ, किनभने कुनै बेला यो जोनमा सपोर्ट लिएर अप ट्रेन्डमा गएको थियो है। हायर हाई यहाँ हेर्नु त, हायर हाई बनाउँदै गइरहेको थियो, हायर हाई बनाउँदै गइरहेको थियो, तर यहाँ फेरि भएन हायर हाई होइन। त्यो यो अप ट्रेन्ड नै थियो, किन हायर लो सिफ्ट भइरहेछ, हायर लोहरू सिफ्ट भएको छ, हायर लोहरू सिफ्ट भइरहेछ, लोहरू सिफ्ट भएको छ, अप ट्रेन्ड नै छ यो है त। तर त्यसपछि के भयो, त्यसपछि डाउन ट्रेन्डमा आयो, अनि यो हाई बनायो, lower high, lower high, lower high बनाउँदै तल आइरहेछ। सो अब यसबाट माथि जान्छ कि आशा गर्ने ठाउँ छ। एकचोटि यहाँ टच गरेको छ। सो यो जोनमा सपोर्ट छ है त, तपाईँको सपोर्ट यही जोनमा छ। ओके, सो माइक्रो फाइनेन्स अहिले सुतेको छ है। अब कुन दिन उठ्छ माइक्रो फाइनेन्स, फेरि दौडिन थालिहाल्छ, बुझ्नुभयो। एनजिपिएल, एसएचएल हेर्नु, यो सबै राम्रो स्थिति भयो। एनजिपिएल, एसएचएल उठाउनुहोस्। एनजिपिएलको चाहिँ अब अहिले एउटा मात्र भनिदिन्छु म, एनजिपिएलको के स्थिति हेर्नु है त। एनजिपिएलको रिपोर्ट पनि हेर्नु होला है। हेर्नु त पुरै अपडेटमा छ। हेर्नु त, मैले पहिले पनि भनेको थिएँ, जब कुनै यसरी बन्छ भने है, कुनै यसरी बन्छ भने है, न्यारो रेन्जमा पनि हिँडिरहेको छ, न्यारो रेन्जमा यसरी हिँडिरहेको छ नि त। यहाँ बाई भयो, फेरि माथि गयो सेल भयो, तल बाई भयो, फेरि माथि गयो सेल भयो, तल आयो बाई भयो, फेरि माथि गयो सेल आयो, तल आयो बाई आयो, फेरि माथि गयो सेल आयो, फेरि तल आयो बाई आयो, फेरि माथि गयो, अब माथि जान्छ होला है त। सो त न्यारो रेन्जमा हिँडिरहेको छ, तर के छ यो अप ट्रेन्डमा छ फेरि, क्लियरली देख्नुभयो नि। हेर्नु त हायर हाई सिफ्ट भएको छ हो। सो अप ट्रेन्डमा छ क्लियरली है त। 3 स्टार हाइड्रो, 3 स्टार हाइड्रो त्यो कोड लेख्नुपर्छ। 3 स्टार हाइड्रोको के लेख्ने स्पेलिङ, ल कोड लेख्नु होला है त। त्यही पनि अब यो जोन तपाईँले एकदम विचार गर्नुपर्ने जोन यही छ है त। यो जोनलाई विचार गर्नु होला तपाईँले। यो जोनभन्दा माथि बस्छ भने क्यान्डल भेरी गुड होइन। यो जोनभन्दा पहिले यहाँ सपोर्ट पनि लिएको छ, यो जोनमा अझै लिएको छ, यहाँ छैन। सो यो जोनमा सपोर्ट पनि छ, अझै अलिकति तल पनि आउँछ होला, रोक्नु, अझै तल आउँछ होला, अलिकति तलै नै आउँछ होला यो, रोक्नु ल, अझै अलिकति तलै आउँछ। ओके, सो यो रेन्जमा चाहिँ हेर्नु सपोर्ट देखिन्छ कि यो रेन्जमा सपोर्ट छ। ओके, र क्यान्डल यही रेन्जमा आयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ। ओके, सो तपाईँ बाई नजिक हुनुहुन्छ अहिले, बुझ्नुभयो, सेल नजिक हुनुहुन्न, बाई नजिक हुनुहुन्छ। ओके, र टार्गेट, अब टार्गेट सेट गर्नु पऱ्यो भने फर्स्ट टार्गेट चाहिँ यो छ। फर्स्ट टार्गेट भनेको 809 हो तपाईँको लागि T1 भनेको, र T2 भनेको चाहिँ जहाँ एकदम सेलिङ आउने जोन, यो भनेको एकदम सेलिङ जोन आउने जोन हो, बुझ्नुभयो। यहाँ 1 2 3 4 चारचोटि सेलिङ आएको छ, योभन्दा माथि सेलिङ छ। सो तपाईँको 900भन्दा माथि, बुझ्नुभयो।
योभन्दा माथि गयो भने 800भन्दा माथि गयो भने सिधै 900भन्दा माथि सेलिङ आउँछ अब एकचोटि। नर्मली विकलीमा कुन दिन किनेर कुन दिन बेच्दा कस्तो होला यस्तो? ओके, नर्मली अब कुन दिन किन्ने ठ्याक्कै यस्तो छैन, बुझ्नुभयो, हार्ड एन्ड फास्ट रुल छैन होइन। जेनरली हेर्नु, जेनरली सोमबार छ नि, जस्तै जेनरली जस्तै सोमबार हेर्नु, शुक्रबार किन्ने मान्छेको यस्तो कहिले आउँछ? 2 दिनपछि आउँछ, सायद आज भोलि आउँछ। अनि बिहिबार किन्नेको आज आउँछ। सो भनेपछि सोमबार अब ठ्याक्कै एक्ज्याक्ट म पनि भन्न सक्दिनँ कुन दिन किन्ने भनेर, एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन है कुन दिन किन्ने भनेर मलाई पनि आउँदैन है। अब हार्ड एन्ड फास्ट रुल छैन। अब तपाईँलाई म सोमबार भनौँला, सोमबार पनि सेलिङ आएको छ, आज पनि सेलिङ आएको छ होइन। हुन त सोमबार बढ्नुपर्ने हो प्रायः होइन। पहिला यहाँ हेर्नुभयो भने तपाईँ हेर्नु है त, यहाँ नेप्सेमा गएर हेर्नु है त, नेप्सेमा गएर हेर्नु, सोमबार बढेको हुनुपर्ने जस्तो लाग्छ मलाई। यो रिपोर्ट आएदेखि चाहिँ भनौँ न, 1 2 3 4 5, यो कहिलेको हो? फ्राइडेको। मन्डे पनि घटेको रहेछ, मन्डे घटेको छ, आज मन्डे घटेको छ, मन्डे बढेको छ। सो तपाईँले यसरी हेर्दा जानु ल कुन दिन बढ्नु, अप्रिल मन्डे यहाँ चाहिँ बढेको रहेछ, मन्डे अलिकति बढ्नुपर्ने हो तर यहाँ घटेको देखिरहेको छ, एक दिन घट्यो, 2 दिन घट्यो। सो एक्ज्याक्ट मलाई पनि थाहा छैन कुन दिन किन्ने, यसो थाहा हुँदैन। अब जुन दिन सपोर्टमा आउँछ कुनै पनि हेर्नु, तपाईँले खोजेको स्टक कुन दिन सपोर्टमा आउँछ होइन, अनि इन्डिकेटरले बाई सिग्नल दिन्छ त्यो दिन किन्ने, बुझ्नुभयो। त्यो हार्ड एन्ड फास्ट रुल छैन क्या, यही दिन किन्ने भनेर त्यस्तो कसैले पनि छैन। प्रो ब्याङ्कमा चाहिँ उसले बेचिरहेको छ, बुझ्नुभयो, 58ले फालिरहेको छ प्रभुलाई होइन। पिआरबियु प्रभु मैले अघि हिजो हेरेको थिएँ 200 मिलियनको फालेको देखिन्छ। ओके, सो तर प्रभु तपाईँले उठाउनु पर्ने ब्याङ्कमध्ये एउटा हो र यो रेन्जभन्दा माथि बस्नुपर्छ क्यान्डल है, यो रेन्जभन्दा माथि बस्यो भने असाध्यै राम्रो। र अहिले अब अझ आज हेर्नु त, हेर्नु अस्तिको हप्ता यी योभन्दा माथि सेलिङ आएको छ हो, अस्तिको हप्ता सेलिङ आएको छ र अब आज विक त क्लोज भएको छैन, अब अझ 3 दिन बाँकी, 3-4 दिन बाँकी छ। के गरी योभन्दा माथि गएर क्लोज गरिदियो भने 208 अथवा 210भन्दा माथि गएर क्लोज भयो भने असाध्यै राम्रो, भेरी गुड। तर त्योभन्दा तल आयो भने चाहिँ अलिक ब्याड हुन्छ, नेगेटिभ हुन्छ, बुझ्नुभयो। त्यो फेरि हामीले अर्को सपोर्ट जोन खोज्नुपर्छ। सपोर्ट जोन अर्को कहाँ छ? यहाँ छ। फेरि यो भनेको 198मा छ। एचएचएलको हेर्छु अब एचएचएल अहिले मेरो पनि नजरमा चाहिँ परिरहेको छ, मेरो ऱ्याडारमा छ एचएचएल है। सो एचएचएल आज घटेको रहेछ र एचएचएल योभन्दा माथि बस्नुपर्छ है, योभन्दा बस्नैपर्छ माथि, योभन्दा माथि बस्छ है, माथि गयो फेरि तल आएकोचोटि फेरि माथि गएछ। अब करेक्सन भएर यही जोनमा आयो भने तपाईँले उठाउन सक्नुहुन्छ। 360को जोन उठाउने जोन हो है, त्यो जोनमा तपाईँले उठाउन सक्नुहुन्छ। अब अलिकति सेलिङ छ, यसको सेलिङ देखिन्छ। अस्तिको हप्ता पनि सेलिङ थियो, अप्पर विक बनेको देख्नुभयो र यो हप्ता पनि अलिकति सेलिङ आउने चान्स छ, किनभने अप्पर विकले सेलिङ देखाउँछ। र हाइड्रो करेक्सनमा छ, किनभने हाइड्रोमा अहिले करेक्सन लेभलै छ, किनभने अल टाइम हाईतिरै छेउछाउ छ कि, त्यसले अलिकति करेक्सन तपाईँले एक्सेप्ट गर्नु हुन्छ क्या त्यहाँ। सो त्यसले गर्दा पनि हो, इन्डेक्समै करेक्सन भइरहेछ। बन्दीपुर बाई सेल पोइन्ट गर्दा बन्दीपुरको हेर्नु ल, बन्दीपुरको बाई सेल पोइन्ट हेर्नु ल। सो बन्दीपुरको अब अझ मिठो बाई त यहाँ छ, यहाँ आयो भने तपाईँले एकदम मजाले बाई गर्नुहोस्। यो रेन्ज हेर्नु, डेमा गएर हेर्नु है त, तपाईँलाई देखाउँछु म डेमा हेर्नु। सो यो रेन्जमा आयो भने मजाले, यो रेन्जमा आयो भने तपाईँले मजाले बाई गर्ने है त। यो रेन्जमा आयो भने हेर्नु यहाँ सब हेर्नु, पहिले यहाँ ठुलो रेसिस्टेन्सको काम गरेको थियो, सपोर्टको काम गर्यो, फेरि माथि गयो। यो रेन्जमा आयो भने 827मा आयो भने तपाईँले बाई गर्ने। अब सेल भनेको चाहिँ तपाईँले 900 कटेपछि, 928 कटेपछि सेलिङ आउँछ। सो यो रेन्जमा यसको तपाईँ सेलिङ देख्नुहुन्छ, बुझ्नुभयो, सेलिङ यसमा छ। एसकेएसएल मैले भनिदिइसकेँ तपाईँको अघि है। राइट सेयर एप्रुभ भएपछि कहिले मेरो सेयरमा आउँछ, त्यो टाइम लाग्छ एकदम। राइट सेयरहरू बोनस सेयर आउनु 3-4 महिना लाग्छ सर, यो मैले है, त्यसैले म त्यति खान्न है। मेरो इन्भेस्टमेन्ट गरेको सेयर मात्र खान्छु। ट्रेडिङ गर्ने स्क्रिप्टमा चाहिँ म राइट सेयरहरू बोनस सेयर केही पनि खान्न, तर इन्भेस्टमेन्ट गर्ने स्क्रिप्टमा प्रत्येकमा खान्छु है। एमएचसिएलको हेर्नु है त। सो एमएचसिएलको यो जोनमा बाइङ देख्नुहुन्छ तपाईँले, यो जोनमा बाइङ छ है, एमएचसिएलको बाइङ देख्नुहुन्छ यो जोनमा। यो जोनको छेउछाउतिर पेरिफेरीमा हेरेर एकचोटि टच भएको छ, फेरि माथि गएर यही जोनको छेउछाउमा टच गरेर तल माथि गएको छ, फेरि यिनी आएको छ। सो तपाईँले अहिले एमएचसिएल बाइङ जोनमा हुनुहुन्छ, तर तपाईँले त्यो हेर्नु कि यसको लकिङ खुलेको छ कि छैन। लकिङ खुलेको छ भने देख्नुहुन्छ। फेरि एमएचसिएलको लकिङ चेक गर्नु, एमएचसिएलको लकिङ खुलेको छ कि छैन त्यो चेक गर्नु। लकिङ खुलिसकेको छ। फाइनेन्सियल के छ हेर्नु, फाइनेन्सियल पनि ठिकठाक ठिकै रहेछ, त्यस्तो झाडै रहेन।
कति छ, एक दस सय अस्सी लाख किता रहेछ है, 80 लाखको रहेछ यो। सो हेर्नु यो रेन्जमा उठाउन सकिन्छ यो रेन्जमा। तर हेर्नु भने क्यान्डलमा सेलिङ देखिन्छ, 1 2 3, 3 हप्तादेखि सेलिङ छ, बुझ्नुभयो? क्यान्डलमा सेलिङ पनि देखिन्छ। सायद अपरेटरहरूले जो छ नि ल ऊ छ नि यो प्रमोटरहरूले ल सेल पनि दिइरहेको छ, बिस्तारै माथि लग्दै सेल दिँदै गइरहेछ। केकेएसको हेरिदिनु पर्छ, केकेएससीको हेरौँ ल, केकेएससी हेर्नु। सो केकेएससीको अब यो अब क्यान्डल भनेको योभन्दा माथि बस्नुपर्छ भने यो हेर्नु ग्यापभन्दा माथि बस्छ भने राम्रो र बस्नु पनि पर्छ। यो ग्यापभन्दा तल आयो भने नेगेटिभ हुन्छ, बुझ्नुभयो? सो यो ग्यापभन्दा तल आयो भने नेगेटिभ हुन्छ। त अस्ति के हो, तल आयो तर माथि गएर क्लोज भयो। सो 256को जोनलाई तपाईँ विचार गर्नु होला है त। 256 जोनभन्दा माथि नै बस्नुपर्छ। र सेलिङ चाहिँ यसको कहाँ छ, 320 कटेपछि सेलिङ छ। ओके, यो रेन्जमा आयो भने फेरि बाई गर्नु, तपाईँलाई फाइदा कति हुने भयो, 60 रुपियाँभन्दा जति फाइदा हुन्छ। सो धेरै राम्रो, 60 रुपियाँ यस्तो लोवाला स्टकमा 60 रुपियाँ भनेको धेरै राम्रो हो। Thank you. हजुरले आइपिओ कसरी भन्ने, आइपिओ धेरै एकाउन्टबाट भन्नुपर्छ, बुझ्नुभयो? त्यही हो पढ्ने भनेको है त, आइपिओ है त। र तपाईँलाई हो वारेन बफेटले घटेको बेला एसवाई प्यानलले किन झन् घट्यो के अब के गर्ने, होइन एसवाई प्यानलको न्युज चाहिँ राम्रो आएको छ है। सो अलिकति घट्न चाहिँ घट्यो होइन, एसवाई प्यानलले सायद एसवाई पिएनएल हेरौँ ल एकचोटि तपाईँको हेरिदिइहालौँ। सो हेरौँ है त, यो ग्यापभन्दा तल आउनु हुँदैन थियो, तर योभन्दा हेर्नु है। सो यो ग्यापभन्दा तल चाहिँ आउनु हुँदैन थियो, यो ग्यापभन्दा तल यो भनेको 1746, 1750 भनौँ न, योभन्दा तल आउनु हुँदैन। अब के हुन्छ भने नि योभन्दा माथि यहाँ देख्नु न, योभन्दा माथि सेलिङ आउँछ अब है। अब के गरे मुभमेन्ट आयो भने योभन्दा माथि बस्छ, जुन दिन तपाईँ बसेको देख्नुहुन्छ क्लोज भएको यसरी, क्लोज भएको यसरी देख्नुहुन्छ नि, 1750भन्दा माथि क्लोज भएको देख्नुहुन्छ नि जुन दिन तपाईँ, र त्यो दिन भोल्युम पनि राम्रो आएको देख्नुहुन्छ नि, त्यो चाहिँ माथि जान्छ फेरि है। सो अहिलेलाई यो तल आएको देखिन्छ। र अर्को कुरा तपाईँ त्यो पनि भनिदिइहालौँ, हेर्नु यसले प्याटर्न बनाएको छ, यो फ्ल्याग प्याटर्न बनाएको छ। अब यो कहिले यो टुट्छ यो त मलाई पनि थाहा छैन है, यो कहिले टुट्छ यो त मलाई पनि थाहा छैन, कहिले ब्रेक गर्छ, यो ब्रेक गर्छ कहिले थाहा त छैन मलाई, तर जुन दिन ब्रेक गर्छ त्यो दिन यसले उडान पनि लिन्छ है। सो यसलाई फ्ल्याग प्याटर्न बनाएको छ, हेर्नु ल, बुझ्नुभयो? सो यसले जुन दिन यसले ब्रेक गरेर जान्छ नि माथि, यसले यतिको डिस्टेन्स पार गर्छ, यतिको डिस्टेन्स, बुझ्नुभयो नि? यहाँ लाउनुपर्छ यसरी है, फ्ल्याग प्याटर्न छ। सो साथी मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।